नमस्कार दर्शक महानुभाव, दुखद समाचार। आज हामीले हाम्रो देशको साङ्गीतिक क्षेत्रको एक गहना गुमाएका छौँ। आज बाल गायक सचिन परियारको निधनले हामी सबै दुखित छौँ। आफू मिठो बोलेर सामाजिक सञ्जालमा भाइरल भएर सबैको मनमुटुमा बस्न सफल गुल्मीका चर्चित बालगायक सचिन परियार अब हामी सामु रहेनन्। उमेरले मात्र 13 वर्षको कलिलो उमेरमा नै मिठासपूर्ण बोलीका कारण विभिन्न म्युजिक भिडियो तथा टेलिसिरियलमा खेल्दै आएका सचिन परियारको अघिल्लो वर्षदेखि नै स्वास्थ्य समस्याको कारण कम्मर मुनिको भाग नचल्ने समस्या थियो। महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा बुधबार भर्ना भएका परियारको बिहिबार बिहान आज करिब 10 बजे निधन भएको अस्पतालले जनाएको छ। सचिनको केही दिनदेखि आइसियुमा भर्ना भई उपचार भइरहेको थियो। यसअघि शल्यक्रिया गरेर तङ्ग्रिएका सचिन आफ्नै बलमा उभिन नसक्ने अवस्थामा थिए। यसअघि टिभी कार्यक्रम इन्द्रेणीमा पुगेका उनी राम्रोसँग बोल्न सक्ने अवस्थामा थिएनन्। भाइरल बालगायकका रूपमा परिचित सचिनले गाएका गीत सामाजिक सञ्जालमा छाएका छन्। सचिनले अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय गरेका थिए। त्यस्तै हाँस्य टेलिश्रृङ्खला मेरी बासेमा पनि अभिनय गरेका थिए। मानिस जन्मेपछि एक दिन यो संसारबाट बिदा भएरै जानुपर्छ, मर्नै पर्छ। दैवको लीला कोही चाँडै कोही ढिला, अवश्य नै यो भौतिक संसार छोडेर जानुपर्छ। तर बाल्यकालको अनुभव नै राम्ररी लिन नपाएका सबैको मनमुटुमा बस्न सफल सचिन परियारले 13 वर्षको कलिलो उमेरमा नै हामीलाई छोडेर गइसकेका छन्। सचिन भाइको स्वर्गमा बास होस्, आत्मालाई शान्ति मिलोस्, आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।